अध्याय 10। त्रिलोकी र विमला बाहेक त्रिभुवन सरकारका वैधानिक बडा महारानीतर्फका 6 जना छोराछोरी हुनुहुन्थ्यो। महेन्द्र सरकार, माइला हिमालय सरकार र कान्छा वसुन्धरा सरकार गरी 3 भाइ छोरा होइबक्सन्थ्यो। अधिराजकुमारीहरूको नाम चाहिँ नलिनी, विजया र भारती हो। अधिराजकुमारी नलिनीको बिहे भारतको पुरानो पुञ्च राज्यका राजकुमारसँग भएको थियो। टिबीको रोगी भएकोले माइली अधिराजकुमारी विजया सरकारको बिहे भएन। कान्छी अधिराजकुमारी भारती सरकारको बिहे चाहिँ भारतकै सिंहथरका राजपूतसँग भएको थियो। ठाउँ चाहिँ अहिले मैले ठ्याक्कै बिर्सेँ। अधिराजकुमारहरूको बिहे चाहिँ जुद्ध शमशेर महाराजकै पालामा जनरल नर शमशेरका छोरीहरूसँग भएको थियो। माइला अधिराजकुमार हिमालयको प्रिन्सेपसँग र कान्छा वसुन्धराको हेलेनसँग भएको थियो। वसुन्धरा सरकारले चाहिँ पछि रमोला देवीसँग दोस्रो विवाह गरी बक्सेको थियो। रमोला देवी सरकार मानन्धरकी छोरी हुनुहुन्छ। गीत समेत लेख्ने भएकोले उहाँलाई गीतकार छिन्नलता भनेर समेत चिनिन्छ। अहिले उहाँको नाममा पुरस्कार पनि राखेको छ क्यारे। माइला अधिराजकुमार हिमालय सरकार साह्रै भलाद्मी होइबक्सन्थ्यो। मसिनो बोली, कहिल्यै नरिसाउने बानी उहाँको विशेषता थियो। तर रानी साहेबको स्वभाव चाहिँ ठिक उल्टो थियो, दुच्छर स्वभाव। त्यसमाथि अफुता पनि भएका कारण प्रिन्सेप सरकारलाई राजदरबारमा कसैले पनि मन पराउँदैनथ्यो। गाउँघरका पँधेर्नी आइमाईहरूको जस्तो गरी यताको कुरा उता, उताको कुरा यता गरेर झगडा गराउने। कान्छा वसुन्धरा सरकारमा भने ठिक बुवाकै स्वभाव सरेको थियो। यौनका मामलामा कमजोर अनि रात रातभरि बसेर रक्सी खानुपर्ने। त्यसो त यौन कमजोरी त्रिभुवनका पालादेखि मात्र होइन, सुनेअनुसार उहाँका बुवा अर्थात् पृथ्वी वीरविक्रम महाराज पनि त्यस्तै होइबक्सन्थ्यो। उहाँका पनि थुप्रै भित्रिनीहरू थिए। एकजनालाई त म आफैले पनि जीवितै भेटेकी हुँ। उहाँको नाम भद्रकुमारी शाह हो। म राजदरबार जानुभन्दा पहिलेदेखि उहाँ आइतबार आइतबार सधैँ गाडी लिएर मन्दिरको दर्शन गर्न सवारी होइबक्सन्थ्यो। त्यसैले राजदरबारमा उहाँको नाम आइतबारे रानी राखिएको थियो। सायद धेरैजना रानी भएकोले चिन्न सजिलो होस् भनेर पनि त्यसो भनिएको थियो होला। उहाँतर्फको एकजना छोरी हुनुहुन्थ्यो, त्रिभुवन महाराजकी दिदी। उहाँको विवाह जर्नेल आनन्द शमशेर राणासँग भएको थियो। मैले राजदरबार छोड्दासम्म उहाँ जीवितै हुनुहुन्थ्यो। पछि 2048-49तिर उहाँ स्वर्गीय हुनुभयो, 99 वर्षको उमेरमा। वसुन्धरा सरकारका पनि छोरा भएनन्। शाहजादीहरू चाहिँ 4 जना हुनुहुन्थ्यो। हेलेन सरकारका तर्फबाट जयन्ती, ज्योत्सना र केतकी अनि रमला देवी सरकारका तर्फबाट ज्योति राज्यलक्ष्मी देवी हुनुहुन्थ्यो। वसुन्धरा सरकारका छोरीमध्ये ज्योत्सनाको बिहे सिंहबहादुर बस्नेतसँग भयो। बस्नेतपछि राजदूत समेत भएका थिए। कान्छी केतकी सरकारको सुरुको बिहे कुमुद शमशेर राणासँग भएको थियो। पछि केटी सरकारले कुमुद शमशेरलाई छोडेर चेस्टर भन्ने विदेशीसँग बिहे गरेर केतकी चेस्टर होइबक्स्यो। रमला देवीतर्फकी ज्योति सरकारको बिहे सिंहथरका युवकसँग भएको थियो। नाम चाहिँ अहिले मलाई याद आएन। जेठी राजकुमारी जयन्ती सरकार बाहुन्य भएकोले विवाह हुन सकेन। उहाँ राजदरबारमै होइबक्सन्छ। उहाँको मृत्यु 2058 जेठ 19 को राजदरबार हत्याकाण्डमा भएको थियो। हेलेन सरकारका तर्फबाट 3 छोरीहरू भए पनि उहाँ सधैँ नयाँ नयाँ केटीहरूसँग रमाइलो गर्न मन पराइबक्सन्थ्यो। कतिवटी श्रीमती थिए भन्ने कुनै लेखाजोखा थिएन। कतिपय केटीहरू त सरकार आफ्नै छोरीहरूको उमेरका समेत हुन्थे। मलाई आश्चर्य चाहिँ के कुरामा लाग्थ्यो भने वसुन्धरा सरकारले महारानी हुँदाहुँदै केटीहरू लिएर हिँडेको कुरा राजदरबारमा थाहा भएर पनि कसैले केही भन्दैनथ्यो। राजपरिवारको सदस्य जस्तो मर्यादामा बस्नुपर्ने व्यक्तिहरूले मनपरी गरेर हिँडेको देख्दा किन कसैले नरोकेको होला जस्तो लाग्थ्यो। त्रिभुवन सरकारले जस्तै वसुन्धरा सरकारले पनि कति केटीहरूलाई प्रयोग गरिबक्से भन्ने कुराको कुनै लेखाजोखा नै छैन। जुन केटी राम्री देख्यो त्यसलाई भोग गर्ने पनि उहाँको बानी थियो। उहाँको हुँदैन नाइनास्तीको कुनै गुन्जायस नै थिएन। तर एउटा कुरा सम्झँदा मलाई अहिले पनि अचम्म लाग्छ। त्यो के भने राजदरबार पुरुष सदस्यहरूको यौन मामलामा जति उदार छ, महिला सदस्यहरूका मामलामा त्यति नै कठोर छ। महिला सदस्यहरूको नाम कुनै पुरुषसँग जोडियो भने ठुलो आपत्तिको विषय बन्छ। बाहिर स्वतन्त्र घुमफिर गर्न समेत दिइँदैन। तर पुरुष सदस्यहरूका मामलामा वास्तै गरिँदैन। महारानीहरूबाटै छुट दिइन्थ्यो। छोरा र छोरीमा राजदरबारभित्रै चर्को विभेद छ भन्ने कुराको प्रमाण हो यो। नेपाली केटीहरू मात्र होइन, वसुन्धरा सरकारले विदेशी केटीहरूलाई समेत प्रयोग गरिबक्स्यो। पहिला तपाईँले काम गरेको भनेको जनआस्था भन्ने पत्रिकामा लेखहरू लेख्ने बारबरा एडम्स भन्ने पनि उहाँकै रखैलो हो। त्यसलाई त कतिचोटि आफ्नो दरबारबाट निकालिबक्स्यो, तर सधैँ जुका ताँसिएको ताँसै गर्ने। देशबाटै पनि धपाउन खोजिबक्स्यो, तर पनि पार लागेन। अझै पनि त्यो आइमाई कान्छा सरकारकी श्रीमती हो भनेर बसेकी छ क्यारे। वृद्धाको यो भनाइबाट बारबरा एडम्सको मानहानि हुनु गएकोमा क्षमा प्रार्थी छु। लेखक। वसुन्धरा सरकारको एउटी बेलायती महिलासँग गहिरो प्रेम नै बसेको थियो। उहाँ आफू रूपमा त्यति राम्रो नभए पनि त्यो आइमाई साह्रै राम्री थिए, पैसावाल पनि। सायद त्यो अधिराजकुमारी हुन पाउने लोभले वसुन्धरा सरकारसँग प्रेम गरेकी थिए। वसुन्धरा सरकार त्यो आइमाईसँग महिनौसम्म बेलायतमा बसिबक्स्यो। पछि बिहा गर्ने भनेर सँगै लिएर आइबक्स्यो, तर त्रिभुवन सरकारले अनुमति दिइबक्सेन।
उहाँले श्रीमती हुँदाहुँदै विदेशीसँग बिहे गर्ने हो भने अधिराजकुमार पद छाड्नुपर्छ भन्ने हुकुम भएको थियो। यो सन्दर्भ बीपीले आफ्नो आत्मवृत्तान्तमा पनि उल्लेख गरेका छन्। कान्छा अधिराजकुमार वसुन्धराले एक दिन मलाई बोलाए। यो एउटा विषयान्तर भयो। म प्रधानमन्त्री भइसकेको छैन। म गृहमन्त्रीबाट हटिसकेको छु। म कुनै पदमा थिइनँ। वसुन्धरासँग मेरो अलि राम्रो सम्बन्ध थियो। एउटा होटल थियो चाइनिज इन्डियनले चलाएको लालजिमपाटमा। त्यहाँ मलाई खान बोलाए। मलाई चाइनिज खाना मिठो लाग्ने। ल हुन्छ भनेर म गएँ। उनले भने, म त राजीनामा दिन्छु। एउटी अमेरिकन केटीसँग बिहेको कुरा थियो। श्री 5 महेन्द्रको ठिक त्यही घटना आफ्नो भाइसँग लागू हुन्छ जुन घटना आफूसँग लागू भएको थियो। उनले भने, महाराज राजबाट हुकुम हुन्छ, त्योसँग बिहा गर्न पाइँदैन। बिहा गर्ने हो भने तिमी कमनर हुनुपर्छ। मैले भने, यो त फेरि ठिक भएन। राजाले भनेको त्यहाँ ठिक हो। मलाई पनि विदेशी केटीसँग बिहे गर्ने कुरा मन परेको थिएन। मैले भने, बिहा गर्ने मन छ भने सरकारले राजपरिवारका विशेषाधिकारहरू त्याग्न तयार हुनुपर्छ। त्यो त राजाले भनेको ठिक हो, तर किन बिहा गर्न आग्रह गर्ने? सरकारकी पत्नी भइहाल्छ, यसो हुनाले सँगै बसे भइहाल्छ। त्यो गरिबक्सेकै छ। फेरि यो अलि राम्रो पनि देखिँदैन कि विदेशमा बसेर राजपरिवार पनि हुने। लौ त्यसो भए म बिहा गर्दिनँ भनेर वसुन्धराले भनेका थिए। मैले एउटा प्रसङ्गको कुरा मात्रै भनेको। पछि त्यो आइमाई महेन्द्र सरकारले षड्यन्त्र गरेर पन्छाइ बक्स्यो। मैले थाहा पाएअनुसार महेन्द्र सरकारले त्यस बेलाका बेलायतका राजदूतलाई प्रयोग गरिबक्स्यो। सरकारको निर्देश अनुसार राजदूतले त्यो आइमाईलाई भेटेर अधिराजकुमार सरकारसँग लभ त गर्नुभयो, तर सरकारको यसअघि नै बिहे भइसकेकोले अर्को बिहे गर्नलाई कानुनले दिँदैन, त्यसैले हेलेन सरकारसँग सम्बन्ध विच्छेद गर्न भन्नुहोस् भनेर उकास्न लगाइबक्स्यो। उसले त्यसो गरी पनि, तर यता महेन्द्र सरकारले हेलेन सरकारसँग सम्बन्ध विच्छेद गर्न नदिने। पछि त्यो आइमाईले अन्तै बिहे गरी भन्ने सुनियो। तर त्यो खबरबाट वसुन्धरा सरकार साह्रै पीडित भइबक्स्यो। उहाँ हरेक साँझ त्यो आइमाईको फोटो अगाडि बसेर आँखाभरि आँसु पार्दै हार्मोनियम बजाएर जाए त कहाँ जाए बोलको हिन्दी गीत गाइबक्सन्थ्यो। त्यो त्यस बेलाको चर्चित गीत हो। फिल्मको नाम चाहिँ अहिले मैले बिर्सेँ। जे होस्, वसुन्धरा सरकारको गला पनि निकै राम्रो थियो। आफ्नो कोखबाट सन्तान जन्माउने, मातृत्व प्रदान गरेर हुर्काउने रहर कुन नारीलाई हुँदैन र? तर रत्न सरकारबाट त्यस्तो चाहना कहिल्यै राखिबक्सेन। विवाह हुनु पहिले सन्तान नहुने अपरेसन गरेको कारण चाहना राखेरै मात्र हुने कुरा पनि थिएन। रत्न सरकारले जहिले पनि दिदीतर्फका सन्तानहरूलाई आफ्नै सन्तानलाई माया ममता प्रदान गर्ने काम भयो। त्यसमध्ये पनि ज्ञानेन्द्र सरकार उहाँको प्रिय होइबक्सन्थ्यो। सायद ज्ञानेन्द्र सरकार सानैमा मावलीमा आफूसँगै बसेको कारणले रत्न सरकारले उहाँलाई बढी माया गरिबक्सेको हुनसक्छ। तीन दाजुभाइमा स्वभाव समेत बेग्ला बेग्लै छ। वीरेन्द्र सरकार सानैदेखि भलाद्मी स्वभावको होइबक्सन्थ्यो। साना कुराहरू तर्कसङ्गत ढङ्गले राख्ने र अरूका कुराको सम्मान गर्ने खालको होइबक्सन्थ्यो भने अधिराजकुमार ज्ञानेन्द्र सरकार भने सानैदेखि अलि मुडी खालको होइबक्सन्थ्यो। अरूको कुरा सुन्ने तर आफ्नो ढिपी नछाड्ने उहाँको बानी थियो। कान्छो भएर होला धीरेन्द्र सरकार चाहिँ अरू दाजुभाइभन्दा चञ्चले खालको होइबक्सन्थ्यो। औपचारिक कार्यक्रमहरू पनि रमाइलो कुरा गरेर मुमा बडा महारानी सरकारलाई समेत हँसाइबक्सन्थ्यो। ठुलो भएपछि चाहिँ यौनका मामलामा धीरेन्द्र सरकार दाजुहरूभन्दा अलि बढी नै कमजोर होइबक्स्यो। एउटा तपाईँले थाहा पाउनै पर्ने कुरा के हो भने ज्ञानेन्द्र सरकारले वीरेन्द्र सरकारलाई केटाकेटी अवस्थादेखि नै हेपिबक्सन्थ्यो। युवराज भएर मर्यादाको ख्याल नगर्ने भनेर सार्वजनिक समारोहमै ठाडै हप्काइबक्सन्थ्यो। सायद सोझोपनको फाइदा उठाएर पनि होला। मलाई साल त याद भएन, तर उहाँले सार्वजनिक समारोहमा हप्काएको एउटा घटना भने मैले अहिलेसम्म बिर्सन सकेकी छैन। यो कुरा उहाँहरू किशोर अवस्थामा हुँदाका बेलाको हो। त्यतिखेर अहिलेको जस्तो सिनेमा हलहरू रमाइलो गर्ने मनोरञ्जनका साधनहरू थिएनन्। राजपरिवारका सदस्यहरूले नाचगान रमाइलो हेर्नका लागि कि त नाचघरमै सवारी हुनुपर्थ्यो कि त राजदरबारभित्रै आयोजना गर्नुपर्थ्यो। त्यो घटना नाचघरमा सवारी भएको बेलाको। त्यतिखेर त्यहाँ यस्तै हँसाउने खालको हास्य नाटक मञ्चन भइरहेको थियो। नाटक हेरिरहेका बेला वीरेन्द्र सरकार छेउछाउका अरूले समेत थाहा पाउने गरी धक फुकाएर हाँसी बक्सेछन्। त्यसपछि ज्ञानेन्द्र सरकारले धत, त्यसरी पनि हाँस्ने हो, के गरेर हाँसी बक्स्या, अलिकति मर्यादाको समेत ख्याल छैन भनेर छेउछाउका सबैले सुन्ने गरी हप्काइ बक्सेछ। तर वीरेन्द्र सरकारबाट कुनै प्रतिवाद भएनछ। वास्तवमा त्यतिखेर ज्ञानेन्द्र सरकारले सार्वजनिक रूपमा हप्काएर जति ठुलो गल्ती गरिबक्सेको थियो त्यसको तुलनामा वीरेन्द्र सरकारको गल्ती सामान्य थियो। तर भोलिपल्टको पारिवारिक बैठकमा ज्ञानेन्द्र सरकारले बुवा मुवालाई पोल लगाएर उल्टै गाली खुवाइबक्सेको थियो। तर वीरेन्द्र सरकारले कुनै प्रतिवाद गरिबक्सेन। महेन्द्र सरकार र रत्न सरकारले ज्ञानेन्द्र सरकारकै कुरामा विश्वास गरेर बरोबर वीरेन्द्र सरकारलाई गाली गर्नाले ज्ञानेन्द्र सरकारको मनोबल बढेको थियो। ज्ञानेन्द्र सरकारको त्यो हेपा प्रवृत्ति मलाई लाग्छ अहिले पनि कायम छ। नानीदेखि लागेको बानी त्यसै कहाँ जान्छ र? रत्न सरकारले दिदीतर्फका सन्तानहरूलाई आफ्नै सन्तान जस्तै गरेर माया गरे पनि महेन्द्र सरकारकै रगतबाट जन्मिएका रविन्द्र सरकारलाई भने पहिल्यैदेखि रुचाइबक्सेन। महेन्द्र सरकार र रत्न सरकारबीच के कुरा भयो थाहा भएन।
तर हामी राजदरबार प्रवेश गरेको एक महिनापछि नै रविन्द्र सरकारका आमा छोरालाई छुट्टै घर किनेर रवि भवनमा बस्ने प्रबन्ध मिलाइयो, जबकि इन्द्र सरकार जीवित छौन्जेल उहाँहरू राजदरबारभित्रै बसिबक्सेको थियो। यसलाई तपाईँले इन्द्र सरकार कति उदार हृदयकी होइबक्सन्थ्यो भन्ने एउटा प्रमाणको रूपमा पनि लिन सक्नुहुन्छ। दरबारबाट रवि भवन सर्ने बेलामा रविन्द्र सरकारकी मुवा भक्कानो छोडेर रोइबक्सेको थियो। त्यसबेला महेन्द्र सरकारले तिमीलाई भेट्न बेला बखत आउँदै गरौँला भन्दै सम्झाइबक्सेको थियो। तर त्यसपछि उहाँलाई भेट्नै भनेर महेन्द्र सरकार रवि भवन सवारी भएको मलाई कहिल्यै थाहा भएन। रविन्द्र सरकारकी मुवा रोएको त्यो दृश्य मैले अहिलेसम्म बिर्सन सकेकी छैन। रविन्द्र सरकारकी मुवा गुरुङ या लामा यस्तै जातकी हुनुहुन्थ्यो। साह्रै सोझी र इमान्दार स्वभावकी। उमेरमा उहाँ महेन्द्र सरकारभन्दा निकै वर्ष जेठी हुनुहुन्थ्यो। उहाँहरू उमेर मिल्ने दौतरी होइन, हामी जस्तै काम गर्ने धाई सुसारे हुनुहुन्थ्यो। दरबारमा सँगै रहँदा बस्दा अन्जानमै संसर्ग हुन गई गर्भ रहन गएर रविन्द्र सरकारको जन्म भएको रहेछ। महेन्द्र सरकारले इन्द्र सरकारसँग विवाह गरी बक्सनुभन्दा पहिले रविन्द्र सरकारको जन्म भएको थियो। अहिले मैले रविन्द्र सरकारसँग सम्बन्धित तपाईँलाई भन्नै पर्ने एउटा प्रसङ्ग सम्झेँ। पुराना धाई सुसारेहरूले कुरा गरे अनुसार त्यसबेला पनि गर्भ तुहाउने प्रयास गरिएको थियो, तर प्रयास असफल भएपछि रविन्द्र सरकारको जन्म भएको रहेछ। रविन्द्र सरकार साह्रै भद्र मान्छे हो। महेन्द्र सरकारको जेठो सन्तान भएको नाताले युवराज हुने हक उहाँको थियो, तर महाराजबाट भएका आदेशलाई उहाँले कहिले उल्लङ्घन गर्नु भएन। मुख खोलेर गुनासो पनि गर्नु भएन। राजदरबारबाट जे बक्स भयो त्यसैमा चित्त बुझाइ बक्स्यो। हुन त भित्रिनी पतिबाट जन्मेका जेठो सन्तानलाई युवराज नबनाउने चलन त्रिभुवन महाराज हुँदादेखि नै चलेको हो। त्यतिखेर पृथ्वी वीरविक्रम महाराजका भित्रिनी पतिबाट जन्मेका युवराज सागर विक्रम झन्डै 12 वर्षका हुनुहुन्थ्यो। तर उहाँलाई राजगद्दीमा नबसाई नाबालक अवस्थाका माइला युवराज त्रिभुवनलाई राजगद्दीमा बसाइएको थियो। पछि सागर विक्रमलाई साहेबजीको पद दिइएको थियो। त्यसैले रविन्द्र सरकारलाई राजगद्दीको उत्तराधिकार नदिनु मलाई सामान्य कुरा जस्तै लाग्छ। सानैदेखि अपहेलित भएर होला रविन्द्र सरकार सानैदेखि चोटिला चोटिला कविता गीतहरू लेख्न मन पराइबक्सन्थ्यो। पछि उहाँले झरेको फुल भन्ने गीतको किताब पनि निकाल्नुभयो। सायद महेन्द्र सरकारको जेठो छोरो भएर पनि राजगद्दीको अधिकार नपाएको असन्तुष्टि स्वरूप उहाँले आफूलाई झरेको फुल भन्नुभएको हो। त्यसमा भएका गीतहरू पनि प्राय सबै दुःखका गुनासोका मात्रै छन्। तर त्यो किताब निकालेपछि उहाँले महेन्द्र सरकारबाट चर्को गाली खानुभएको थियो। एक साँझ उहाँलाई राजदरबारमा धाकेर गाली गरिएको थियो। मलाई लाग्छ यो 2020-21 सालतिरको कुरो हो। त्यसपछि उहाँले गीत लेखेको कहिल्यै थाहा भएन। कोठाभित्र बसेर लेखे पनि अहिलेसम्म बाहिर आएका छैनन्। रविन्द्र सरकारले वीरेन्द्र सरकारको भन्दा धेरै पछि विवाह गर्नुभयो। उहाँका दुईटी छोरी र एक छोरा हुनुहुन्छ। छोराको नाम प्रवीन्द्र हो। सायद उहाँहरू यही काठमाडौँमै हुनुहुन्छ होला। रविन्द्र सरकारको बारेमा बढी जान्न मन लाग्यो भने खोजी गर्नुभयो भने बाबुले भेट्न सक्नुहुन्छ।